हुन्छ नि त, तपाईँहरूलाई थाहा छ नि। नन्दी महाराज दर्शन गरिहाल्नु, नन्दी महाराजको सोच्दा त हुन्छ। ठिकै हो।
सक्नुहुन्छ गाइज। अब दाइ खेल्नु हुँदैछ च्यानलको।
गोमाता चाहिँ एकदमै आत्तिरहनु भएको छ, एकदम आतोसमा हुनुहुन्छ। किन हुनुहुन्छ? केटीहरू चाहिँ यहाँ ब्याडमिन्टनहरू, खोइ ब्याट देखाइदेऊ त, ब्याट देखाइदेऊ त। उयो चाहिँ अब के अरे बुनु त्यो? प्लेन हो क्या बुनु, त्यसलाई प्लेन भन्छ क्या। Good morning family, good morning, good morning, good morning. 7:16 भएको छ अहिले, त्यस्तो धेरै बिहान पनि भएको छैन, जस घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, आँखा हेर्न सकिनँ क्या मैले त्यो घाममा। भर्खर 7:16 ठ्याक्कै उठिदिएको होइन फ्यामिली। त सबैजनालाई good morning, have a good day, have a good always have a good life त छँदैछ, तर आजको डे चाहिँ हजुरहरूको सुख सुख मङ्गल राम्रो एकदम मजाले गुड भाइबमा जाओस्। हाम्रो आन्टीहरू चाहिँ काम गर्न चाहिँ हिँड्नुभएको उसमा के अरे यसको पछाडि बसेर जाडोमा आमामा गाह्रो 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 गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो। कति टिप्न जानुभएको है चियापत्ती तपाईँहरूलाई थाहा छ थाहा छैन, थाहा पाइहाल्नु होला। अस्ति अस्ति कतिखेर देखाएको थिएँ मैले। अनि always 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 बिहानको सुबहको बिहानको घाम चाहिँ एकदमै मिठो आइरहेछ। टक्क 7:12 ताप्न पाइरहेको छु मैले चाहिँ। अनि सबैजनालाई गुड मर्निङ, त्यही नै हो। अब आजको डे चाहिँ सुरु भइसकेको छ गाइज। अब उठिसकेको छु म, के के हुन्छ हेरौँ त। Hello and welcome back to my channel साथीभाइहरू, अल्टर भ्लगमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आजको भ्लग चाहिँ अब के कस्तो छ भन्दाखेरि इन्ट्रेस्टिङै छ आजको भ्लगहरू। हिँड्दै जानुपर्छ, हिँड्दै जानुपर्छ, के के हुन्छ म देखाउने नै छु है। अनि चट्ट अहिले चाहिँ मैले यो मगको 2 मग पानी खाएर बसेको है, किनभने in morning time fresh water is very important for our stomach or health. अनि चट्ट अदरक चाय चाहिँ आउँदैछ मेरो लागि। अनि चट्ट बिहानको न्यानो घाम चाहिँ मजाले लागिरहेको छ होइन गाइस। क्या मजाले तन्को बिहानको घाम यसरी खान मजा आउँछ नि। अनि त्यही हो, बिहानै सुरु भइसकेको छ। हेरौँ के कस्तो हुन्छ आजको दिन। अब के के हुने हो, अब टक्क चिया खाने हो। पहिला त भक्का छ जस्तो लागेको थियो मलाई, भक्का छ भने भक्का खाने हो, नभए चना खाने हो चना। अनि चट्ट बिहानीको राम्रो सुरुवात गर्ने हो है त गाइज। गाइजहरू अनि कफी अदरक चाहिँ थिएन होइन रबिना? अदरक चाहियो कि कफी हो रबिना? कफी हो है गाइज। कफी चाहिँ एकदम आइसकेको छ, कफी र भक्का हेर्नुहोस् न यहाँ। This is called black coffee and this is called one piece of भक्का। अनि टक्क अब चना लिएर आउनुपर्ने छ। चना चाहिँ डेली नै खानुपर्ने छ, किनभने चना is a very good for my leg, protein हुन्छ नि त। अनि चट्ट अब अलिकति अलिकति अब क्याल्सियम हुन्छ होला सायद भातमा, चामलमा के हुन्छ क्याल्सियमै हुन्छ होला अलिअलि। अनि भात र अब चना खानुपर्ने हुन्छ, क्याल्सियम र प्रोटिन खानुपर्ने हुन्छ, अनि कफी खानुपर्ने हुन्छ होइन गाइज। ल है त म खान्छु ल गाइज। ओहो बिहानीको तातो चिया गाइज, गुड मर्निङ, चेस। अदरक चाहिने रहेछ, तर अदरकमा कफी चाहिँ पऱ्यो कि परेन? अदरक चाहिँ अदरकै छ, तर अब यसमा कफीको सेन्ट त आएन मलाई, अदरकै हो। आमा भक्का त अनि पापड जस्तै भइसकेको रहेछ, र पनि सोच्दा त हुन्छ। ठिकै हो, ठिकै हो। यति हो, नराम्रो भन्नु मिल्दैन, नराम्रो भन्दा मिल्दै मिल्दैन यसलाई। मिल्यो हो, पेट भर्न ठिकै हो। ल फेरि मेरो शनिबारको दिनभरि दुखाउँदा टेन्सन हुँदैन गाइस, शनिबारको दिनभरि दुखाउने टेन्सन हुँदैन।
शनिबार पनि छुट्टी छैन मेरो त, आज के गर्ने? एभ्री 24 our काम। ओहो गाह्रो। अब हजुरहरूको चलन चाहिँ त्यस्तो छ कि छैन? अब हाम्रो चलन चाहिँ अब बिहान बिहान यसरी टिका लगाइदिने चलन छ क्या हाम्रो मम्मीले। भेट्नुभयो भने लगाइदिनुहुन्छ, भेट्नु भएन भने लगाइदिनुहुन्न। अनि चना चाहिँ आइसकेको छ गाइस, यति चना चाहिँ हल्का हाफ बोइल गरेर मैले खान्छु है, हाफ बोइल गरेर, हाफ बोइल गर्ने, चपाउने मजाले, अनि चट्ट चियासँग खाने, एनर्जेटिक हुन्छ, अलिक मजा आउँछ। अलिकति अब प्रोटिन हुन्छ भन्छ नि त, त्यो प्रोटिनको लागि चाहिँ खान्छु म होइन, त्यही हो। ल अहिले भेट्नुपर्छ है त। केटाकेटीहरू चाहिँ यहाँ ब्याडमिन्टनहरू, खोइ ब्याट देखाइदेऊ त, ब्याट देखाइदेऊ त।
यस्तो राम्रो छ नि,
ए ऊ ओइ भाइ त छोडिदे, त्यो साइकल कुदाउन सक्दैन जस्तो। उठा उठा उठा, पल्लोपट्टि राखिदिउ, उता पल्लोपट्टि राख, स्ट्यान्ड लगा।
यो चाहिँ हाम्रो नयाँ खालके ब्याट हो, यो चाहिँ हाम्रो नयाँ खालके ब्याट हो, यो चाहिँ हाम्रो नयाँ खालके कक हो।
अनि यो चाहिँ हामी हो, अब हामी खेल्छौँ। ल भाइ लडाउला चाहिँ मर्ला चाहिँ। भाइ तेरो नाम के हो?
निहान।
निहान, तैँले अघि के देखाएको अरे मलाई?
अब हाम्रो फाइनल म्याच हुँदैछ।
फाइनल म्याच हुँदैछ, ल ल म्याच सुरु गरौँ, सुरु गरौँ।
यो चाहिँ हावाले गर्दा हो है यस्तो।
भाइ भाइ तँ त्यहाँ राख त अब भयो। अनि लडेर यो साह्रै चकचके छ क्या फेरि यो त, आमामा यस्तो चकचके छ नि भाइ, यस्तो चकचके छ कि यो त।
हावाले गर्दा
भाइको पनि च्यानल छ यताउति छ भनेर भन्दैछ। भाइ तँ लडिस् त टाउको फुटो खुट्टा भाँच्यो भने त मलाई त्यस्तो टेन्सन हुँदैन, त साइकललाई चाहिँ केही हुनु भएन ल। के चाहिँ
प्रतिश डेभिल।
प्रतिश डेभिल छ अरे त। ल साथीभाइहरू, प्रतिश डेभिल छ अरे, प्रतिश डेभिललाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ अरे तपाईँहरूले होइन, गर्नुपर्ने हुन्छ। म भाइको लिङ्क भेट्यो भने म तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि खोइ त यहाँ मेरो पाली नआउला जस्तो छ, अनि खोइ त, अनि खोइ त पाली कहिले आउला नि?
एडिटिङ गर्न आउँदैन, त्यही सिकाइदिनु एडिटिङ।
ल भाइलाई म एडिटिङ गर्न पनि सिकाइदिन्छु, सबै कुरा सिकाइदिन्छु। ल भाइ पोस्ट गर्न पनि सिकाइदिन्छु।
ल ल ल पोस्टरहरू त गर्न त आउँछ।
खै त ल अब खोइ त यहाँ पाली नआउला जस्तो छ, अनि खोइ त नि ए कहिले आउनु हाम्रो पाली चाहिँ? ल ए
त्यही त खेल्न आउँदैन यसरी क्या, यसरी आउँछ कि यस्तो ए लागेन सरी भन्ने खेल्छ क्या। डराउँछ खेल्छ नि दाजु।
ए अनि भाइ त पनि खेल्छेस्?
निक्को ब्लक, निक्को ब्लक छ, निक्को ब्लक सक्नुहुन्छ।
त ब्याट त ऊ आउट भयो। ल बुढा
गाइज अब दाइ खेल्नु हुँदैछ। च्यानलको नाम आ
होइन धर्कामा धर्कामा
बाँचेछ बाँचेछ सक्नुहुन्छ। फुल भ्यू क्या, कहाँ खतरा भ्यू छ।
खुट्टा ठिक हुँदैछ, टक टक लाउनु।
खेल्नु न दाइ राम्ररी। टक टक
ए गुरु कस्तो बाङ्गो
दाइ तपाईँ र म खेल्नुमा, तपाईँ र ममा मजा आउँछ।
होइन कहाँ
किन खेलौँ न, किन?
हेलो तिम्रो पालि, अनि त्यसपछि तिम्रो पालि हो।
त्यही त उसको आउट।
ऊ आउट आउट भयो नि, अब त्यसपछि तिम्रो पालि आउँछ।
ल त ल त भ्लग बना म मेरो पालि। दाइ अब मलाई त मिलाउन आउँछ होइन।
ल भाइ टक टक ल भाइ त फेरि ल
हेलो गाइज, यतातिर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरू, यहाँ ब्याडमिन्टन म्याच सुरु हुन आँटेको छ, सुरु भइसकेको छ अलरेडी। यहाँ चाहिँ हाम्रो भाइ निक्कु,
भाइ
यहाँ चाहिँ मेरो बहिनी।
टक टक
उसको टर्न, उसको टर्न out छ।
होइन out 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 भाइ भाइ अँ मिलाउनु त आउट भइहाल्यो अनि कसरी मिलाउँछ?
खेल्दै हुनुहुन्छ
ल बुनसँग चाहिँ मिल्छ जस्तो छ है ल भन्दै
झन्डै आमा बनाउँछु, आमा बनाउँछ, झन्डै आउट भयो भने यो दादा हेर्नु आउट।
मैले मिलाइनँ नि त, मेसिनै लगाइनँ खुट्टाको। ल भाइ
मेरो टर्न म बनाउँछु।
खेल्ने चाहिँ को भाइ पो हेरेको हेरे भइरहेछ यहाँ।
भाइले खेल्न आउँदैन, कसरी खेल्छ?
ल पनि टक टक
फ्रन्टमा मिलाउन आउँदैन हौ।
ल टक टकै हो नि।
खतरा खतरा। म साइकलमा गएको, साइकलमा भ्लग बनाउँदै आउँछु।
होइन भाइ साइकल पढ्दैन, साइकल नछु है, साइकल अरे फेरि अरे भाइ साइकल नछु भन्दैछु नि त ल।
स्ट्यान्ड लाग्दैन त, कसरी लाउनु?
त्यो मोबाइल त्यहाँ नराख, मोबाइल यताले भयो अब मोबाइल फुटाउनु।
भ्लग बन्द गरिदिउँ। Okay guys, bye bye.
केटीहरू खेल, म चाहिँ गएको ल।
ए नाइ के ल ल
होइन फेरि यो खिच्चो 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 रहेछ होइन भाइको टर्न खेल ल।
तपाईँको टर्न हो। होइन, तपाईँको टर्न आउँछ, नखेल्ने होइन हौ।
म नखेल्ने भयो गलेँ म। केटाकेटीहरू हेरेर चलेको आमा मलाई पनि लास्टै अल्छी लाग्यो।
ल हेर्नु हौ।
अनि म चाहिँ अब हिँड्न आँटेको साथीभाइहरू, म चाहिँ अब जान्छु ल बुनु, गएको ल। ऊ नजानु नजानु भन्दै हुन्छ नानीहरूले चाहिँ, नजानु नजानु भाइ, नजानु कि नजानु भाइ, जानु कि नजानु? ऊ भाइले पनि नजानु भन्दैछ। भाइ त चाहिँ किन बसेको त्यहाँ? खेल्दिनस्?
भाइ डिप्रेसनमा छ क्या, भाइ डिप्रेसनमा गयो नि त, गर्लफ्रेन्ड धोका दियो।
आइज आइज खेल्न, मेरो टर्न, मेरो पालीमा बस, आइज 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 मेरो पालीमा बस।
खेल्दिनस्? खेल्दैन अरे ऊ। ऊ यहाँ बर बसिरहेको छ त्यो एक्लै। यसको यसको दाइ, तेरो दाइ होइन भाइ?
ओ दादा
भाइ दिदी अरे। हावाले आउटै हो, हावाले पारे पनि, पानीले पारे पनि, भुइँचालो आए पनि, सुनामी आए पनि आउट भनेको आउट हुन्छ। ल गाइस, म चाहिँ अब साइकलमा चट्ट एकछिन रमाइलो गऱ्यो, अब जानुपर्ने हुन्छ। केटाकेटीहरूसँग खेलेर रमाइलो भयो। उयो चाहिँ अब के अरे बुनु त्यो? प्लेन हो क्या बुनु, त्यसलाई प्लेन भन्छ क्या, प्लेन हो क्या बुनु त्यो। उता गयो अहिले, अहिले अहिले त यहाँबाट यता छिरो, यता के अरे कता, यहाँबाट यस्तो छिरो होइन, प्लेन हो क्या बुनु त्यो, प्लेन प्लेन हो क्या बुनु त्यो। बुनु के हो भन त?
Rocket.
Plain हो क्या त्यो, कस्तो नपत्याएको। भाइले भन्छ अब, निकु भाइले भन्छ
Fighter jet.
Fighter jet भन्छ, प्लेन हो क्या त्यो भाइ, के भन्छस् त?
Rocket.
Plain हो क्या त्यो, रकेट होइन क्या केटाकेटीहरू। भाइ के हो तेरो भाइ, त भन के हो?
Rocket, rocket, bye rocket.
Plain हो क्या साथीभाइहरू त। केटाकेटीहरूले चाहिँ अब रकेट रकेट भन्दैछन् है, खासमा रकेट होइन, तपाईँहरूलाई पनि थाहा छ कि थाहा छैन। त्यसरी हरायो, कहाँ गयो त ला रकेट त? कहाँ गयो अरे भाइ? धुपको भित्र गएछ। ला अब निस्किन्छ कि निस्किँदैन त भाइ? निस्किन्छ? ल गाइस, अब धुपको भित्र गयो अरे रकेट चाहिँ, केटाकेटीहरूको रकेट। हाम्रो प्लेन ठुलो भएपछि थाहा हुन्छ यिनीहरूलाई प्लेन हो कि रकेट हो भनेर चाहिँ। ल बाई बाई। सो गाइस, तपाईँहरूलाई चाहिँ म यस्तो कुरा देखाउन गइरहेको छु, तपाईँहरूले देख्नु नै भएको छ होला, तर मदेखि अलिकति आत्तिँदैछ यो, किनभने म हतपत यसको छेउछाउतिर आउनु त आइरहन्छ, तर आत्तिँदैछ। यस्तो कुरा देखाउनु गइरहेको छु, घाँस दिनुपर्छ क्या नआत्तिनुको लागि चाहिँ। अलिकति म सानो कुरा दिएर फकाउन खोज्छु, मान्छ कि मान्दैन, हान्न चाहिँ हान्दैन होइन, डन्ठी परेछ नि त, हान्न चाहिँ हान्दैन, लिनुहोस्। सो साथीभाइहरू, तपाईँहरूलाई देखाउन खोजिरहेको मैले चिज चाहिँ गौमाता हो होइन। गौमाता चाहिँ एकदमै आत्तिरहनु भएको छ है, एकदम आतोसमा हुनुहुन्छ, किन हुनुहुन्छ थाहा नै भएन। मेरो आवाज सुनेर आतोस हुनुभयो कि किन हुनुभयो थाहा नै। गौमाता किन आत्तिनु भयो अब थाहा नै भएन। अरूसँग चाहिँ आत्तिनु हुन्न, किनभने अरू भनेको एकदम स्याहारिरहने मान्छेहरू हुनुहुन्छ। म भनेको चाहिँ हत्तपत्त अब गौमाताको अगाडि यसरी आइरहँदिनँ नि त, त्यही भएर अलिकति आत्तिनु भयो होला। तर म एकचोटि छुने कोसिस चाहिँ गर्छु। गौमाता नर्मल नर्मल भयो। हजुर, गौमाता चाहिँ एकदमै रिसाइ नै दिनुभयो गाइस, मसँग आउनु भएन, किनभने अब रिसाउनु भयो भन्दा पनि अलिकति मसँग फ्रेन्डली हुनुहुन्न भनौँ न, मसँग फ्रेन्डली नै हुनुहुन्न क्या, किनभने अब मम्मीहरू ड्याडीहरूसँग चाहिँ फ्रेन्डली हुनुहुन्छ, मसँग चाहिँ फ्रेन्डली हुनुहुन्न, त्यही भएर मसँग मान्नु भएन। अनि तपाईँहरूलाई देखाउन मन लाग्यो त मैले चाहिँ देखाउनै सकिनँ गाइस होइन। अब अगाडिबाट त देखाउन धेरै नै गाह्रो भयो होइन, कि बाहिर भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो होला, बाहिर अलिक भित्र चाहिँ अलिकति अब अप्ठ्यारो मान्नुभयो होला, किनभने को आयो जस्तो भयो होला नि त, को चिन्नु पर्ने मलाई त खोइ चिन्नु चाहिँ पर्ने हो। माता के भयो हजुरलाई भन्नुहोस् त, मलाई चिन्नु भएन तपाईँले? यही घरको छोरो, तपाईँको मालिकको छोरो म। तपाईँको मालिक भन्दा हजुरको मालिक त अब उहाँ प्रभु हुनुहुन्छ है, तर मेरो माताजी हुनुहुन्छ नि, माताजीको छोरो म, चिन्नु भएन मलाई? भन्नुहोस् त माता, गौमाता। पछाडिबाट एकचोटि छुन खोज्छु एकछिन, मान्नुहुन्छ कि हुँदैन? ए पछाडिबाट मान्नुभयो, मान्नुभयो, पछाडिबाट चाहिँ मान्नुभयो। ल मेरो हात एकचोटि, मैले अहिलेसम्म लगभग यसरी माया चाहिँ गरेको थिएँ थिइनँ त, तर बिर्सिनु भयो गौमाताले, अगाडिबाट चाहिँ मान्नु भएन, किन थाहा भएन, अब तर्सिनु भयो अगाडिबाट चाहिँ। खुट्टा पनि हान्नुहुन्छ है फेरि गौमाताले चाहिँ, माया गर्नुपर्ने हुन्छ गौमातालाई चाहिँ। सफा राखिदिएको छ ठाउँ चाहिँ एकदमै सफा छ गौमाताको है। पछाडिबाट चाहिँ अब यसरी सुमसुमाउन दिनुभयो। कति केजीको होला हौ साथीभाइहरू हेर्नु त यो गौमाता, नभएको पनि 200 केजी त छ नि यार यो गौमाता, 200 केजी त होला नि सायद, 200 केजी त कन्फर्म हो। सानो हेभी हुनुहुन्छ त फेरि, खुट्टै कत्रो कत्रो छ हेर्नु न, खुट्टै कत्रो कत्रो छ। ए आमामा, यो खुट्टाले तन्काएर यसरी मान्नुहुन्छ। ए पछाडि त मान्नु नै हुन्छ नि, किनभने दुध दुध पनि त दुहुनुपर्ने हुन्छ, यसको दुध दुहुँदाखेरि अब पछाडि नै हो नि त मान्ने, तर बिस्तारै पछाडि यसरी यसरी अगाडि बढ्छु ल म। के गर्नुहुन्छ, बाइचान्स जे नि हुनसक्छ, तर मान्नुहुन्छ कि जस्तो लाग्यो मलाई। हान्न पनि सक्नुहुन्छ मलाई, गौमाताले हान्न पनि सक्नुहुन्छ। एकदमै थामेर बस्दिरहनु भएको छ बस्नु चाहिँ। अलिअलि गर्दै अगाडि चाहिँ बढिरहेको छु म। जरक्क गर्नुभयो भने त टेन्सन हुन्छ है गाइस, फेरि जरक्कै गर्नुभयो भने त हुत्तेर आउनुभयो भने त मलाई त फ्यालिदिनुहुन्छ नि त फेरि। बिस्तारै अगाडि चाहिँ बढ्न खोजिरहेको छु म। एकदमै रिसाए जस्तो पनि लागिरहेको छ, अलिक तर्की पनि रहेको छु म, तर्की पनि रहेको छु, हल्का तर्की पनि रहेको छु गाइस म, हल्का तर्की पनि रहेको छु। अगाडि जान चाहिँ एकदम खोजेको छु। ओपो हान्नु खोज्दा हुन्छ। भान्जी, where are you going? Where यता भन्नु त के अरे, कता गएको अरे? ट्युसन गएको भान्जी? कहाँ गएको ट्युसन पढ्न? स्कुल गएको ट्युसन पढ्न? ल साथीभाइहरू, भान्जी चाहिँ ट्युसन पढ्न स्कुल गएको छैन होइन, माइजू चाहिँ उता काम गर्दै हुनुहुन्छ। बोलो के भयो त, बोलो मान्छे आएको छैन नि त, केही हुँदैन त्यस्तो फरक पर्छ। ब्लग हो कि यो? ल कसरी भन्छन् हौ त्यस्तो भने, हामीले भन्दिनौँ, अरूले चाहिँ भन्छन् नि, त्यस्तो हुँदैन। हजुर अब यस्तो भिडियो सिडियो बनाउँदै हिँड्नु पऱ्यो नि, यसो टाइम पास, यसो टाइम पास भन्दा नि एकदम सिरियसै भएर बनाइरहेको छु मैले चाहिँ होइन गाइज। अनि हाम्रो चाहिँ खसी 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 हुनुहुन्छ है उहाँ चाहिँ। खसीको जिन्दगी बिजोग छ बिचरा खसी, सानो हुँदै पालो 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 लास्टमा बेच्यो अरे, काट्यो अरे, खायो अरे बिचरा। माया लाग्दो यी हेर त आतुर भएको, तिम्रो जिन्दगी देखेर त माया लाग्यो खसी मलाई, तिम्रो जिन्दगी देखिँदा मलाई हेर त अर्को खसी, अर्को खसी त्यस्तै हेर त ल यिनीहरूको जिन्दगी गाह्रो नि गाइज, गाह्रो, यिनीहरूको जिन्दगी धेरै गाह्रो। कुखुराको जिन्दगी त्यस्तै। गाईको चाहिँ एकदमै रेस्पेक्टफुल हुन्छ गाईको, उनीहरूको पनि रेस्पेक्टफुलै हुन्छ, तर गाईको चाहिँ एकदमै दुध, अब दुधले मात्र साथीभाइहरू, दुधले मात्र दुध अरे, दही अरे, पनिर अरे, मही अरे, अनि त्यसको अब रसगुल्लाहरू, मिठाईहरू के के बन्छ दुधले मात्र क्या। अब दुधले मात्र के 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 क्या अब। अनि तपाईँहरूलाई यहाँ चिक पनि देखाउन खोजिरहेको छु मैले चाहिँ। चिकहरू चाहिँ यसरी सागबारीमा चरिरहेछन्। चिकको माउ चाहिँ यो हो, सायद यही नै हुनुपर्ने हो, किनभने अरू छैन। अनि त्यही नै साथीभाइहरू, आजको ब्लग चाहिँ हाम्रो एन्ड भएको छैन, अझै नै केही न केही हाम्रो नन्दी महाराज चाहिँ उहाँ पर हुनुहुन्छ। नन्दी महाराजसँग पनि अलिअलि गफ गर्नुपर्ने थियो। नन्दी महाराज चाहिँ धेरै टाढो हुँदो रहेछ अहिले। हाम्रो नन्दी महाराज पनि हुनुहुन्छ है, नन्दी महाराजसँग पनि गफ गर्नुपर्ने हुन्छ एकछिन। अहिले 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 होइन, अब चाहिँ म थेरापी जानुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा नै छ। म चाहिँ थेरापी जान्छु नुहाइधुवाइ गरेर। यो चाहिँ हाम्रो बाँसघारी हो। यो बाँसघारीमा चाहिँ मैले लड्दाखेरि, म सुत्दाखेरि, म बैशाखी टेक्दाखेरि धेरै टाइम स्पेन्ड गरेको छु यो ठाउँमा होइन। ओ my God, ती दिनहरू प्रभु फर्केर ती दिनहरू कहिले नआओस्, आउँदैन पनि आउनु त ती दिनहरू। अहिले नयाँ दिन आउला, नयाँ नराम्रो आउला, तर त्यस्तो दिनहरू चाहिँ नआओस् है प्रभु भन्न चाहन्छु। अनि त्यही हो, स्पेसलमा भेट्नुपर्छ है त गाइज। अब गाइज अन्तिममा अब एउटा नन्दी महाराज देखाउनु बाँकी थियो तपाईँहरूलाई। नन्दी महाराज त थाहा छ नि तपाईँलाई, शिवजीको उयो के भन्छ, शिवजी भगवानको दुध भनौँ न, दुधै त भन्छ होला होइन, शिवजी भगवानको साथी भने जस्तै शिवजी भगवानको अब एउटा के भन्छ हौ त्यसलाई, दुधै भन्छ, ठ्याक्कै मलाई थाहा भएन के भन्छ, शिवजी भगवानको दुधै भन्छ होला, दुधै हो। ठ्याक्कै नन्दी महाराज चाहिँ यता हुनुहुन्छ अहिले। चपाएर हामी नन्दी महाराजले चाहिँ उयो गर्न सक्नुहुन्छ नि त, तपाईँहरूलाई थाहा छ नि। नन्दी महाराज दर्शन गरिहाल्नु। नन्दी महाराजको स्थिरता छ अरे नन्दी महाराजमा चाहिँ हो। नन्दी मान्छे पनि केही काममा चाहिँ नन्दी महाराजै जस्तो हुनुपर्छ अरे क्या, मैले सुनेअनुसार चाहिँ स्थिरता हुनुपर्छ अरे क्या, अडिट हुनुपर्छ अरे क्या, ढिट हुनुपर्छ अरे क्या। गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे, नहोला, सुरुमा नहोला, एक दिन नहोला, दुई दिन नहोला, तिन दिन नहोला, चार दिन नहोला, तर एक न एक दिन यदि नन्दी महाराजको फ्यान हुनुभयो भने एक न एक दिन सक्सेस जरुर हुन्छ। अनि उहाँ चाहिँ अहिले आरामले बसिरहनु भएको छ, यता हेर्दै हुनुहुन्छ, लाइट बाल्दा कि यता हेर्दै हुन्छ। अनि स्टोर गर्ने क्षमता हुन्छ नि त, थाहा छ नि तपाईँहरूलाई। यो यो जनावरहरूमा यो नन्दी महाराज गाई बाख्रा भनौँ न, धेरै धेरै कुरा धेरै जनावरले चाहिँ खानेकुरा चाहिँ स्टोर गरेर राख्न सक्नुहुन्छ अरे क्या भित्र। अनि यसरी टक्क भोक लाग्यो होला अब नाइटको टाइममा यसरी टक्क चपाउँदै बस्छ, भित्रको स्टोर गरेको निकालो अनि चपाएर खाँदै बस्छ है। नन्दी महाराज चाहिँ मान्नुहुन्छ ठ्याक्क अहिले बस्नुभएको छ। नन्दी खै सानो छोइदिन्छु नि म थोरै, एकदमै मजाको हुनुहुन्छ नन्दी महाराज चाहिँ। अघि देखाएको गौमाताकै बच्चा हो यो चाहिँ, गौमाताकै बच्चा हुनुहुन्छ उहाँ चाहिँ। भान्जीले चाहिँ के हो त्यो, के हो भान्जी त्यो गुल्ला?
गुल्लक
कति हाल्यो पैसा भन त?
चट्टा।
चारटा चारटा पैसा हाल्यो। ए खतला खतला गर्दैछ, त्यसलाई फुटाउनु पर्छ ल पछि। के फुटाउँ अहिले? फुटाउने अहिले फुटाउँ ल, कति पैसा रहेछ निकालौँ न। अनि यहाँ चाहिँ ऐना छ यहाँ चाहिँ है। ए कति पैसा हालेको छ भन्नु त? त्यसलाई त्यस्तो गर्नु हुँदैन मान्छे, राख राख, फुट्छ फेरि, फुट्यो भन्दा फेरि बर्बाद हुन्छ नि। तिम्रो साथी हो, तिम्रो साथी हो भान्जी? भान्जीको चाहिँ साथी गुल्लक हो। गुल्लकमा भान्जी पापा खाने पैसा भान्जीले स्टोर गरेर राख्छिन् नि। अनि पछि के किन्ने अरे भान्जी तिमीले यो खुत्रुकेमा पैसा जम्मा गर्ने अनि के किन्ने? के किन्ने? खुत्रुकेमा पैसा जम्मा गरेर के किन्ने भन त? के किन्छौ? साइकल किन्ने? के किन्छौ? मोबाइल किन्छौ? के किन्छौ भन नि त? खुत्रुकेमा पैसा जम्मा गर्ने अनि के किन्ने? के गरेको त्यस्तो चाहिँ? मोबाइलमा हेरेर सिकेको?
मेरो साथीले सिकाएको।
तिम्रो भान्जीले चाहिँ खै के फोटो खिच्दैछिन् होला सायद हो, फोटो खिचेको। अनि यसरी छेउमा राखेको भने त राम्रो आउँदैन नि त फोटो।
हेर्न यो भुटियाले
अनि साथीभाइहरू त्यही हो, अहिले अब चट्ट लगाएर खाना खानुपर्ने हुन्छ। आजको लागि आजको भ्लग चाहिँ लगभग लगभग अब एन्ड हुन आँटिसकेको अवस्था छ। मान्छे चाहिँ यहाँ हाँस्दैछिन्। अनि खुत्रुकेमा राखेको पैसा चाहिँ के गर्छ अरे मान्छे भन नि त?
तिनपल्ट हेरिसकेँ क्या मैले।
माला लाउँछु।
माला, सुनको माला लाउने?
यो बोलेको पनि बुझ्दिनँ।
ओहो, सुनको माला लाउने अरे। ल
हेर्ला अहिले सुरुदेखि।
ल साथीभाइहरू अब खानासाना खाऊँ, चट्ट लगाएर के के छ खानामा, खाना खानुपर्ने हुन्छ। अनि चट्ट माथि गएर इन्ड गर्नुपर्ने हुन्छ है त। सो गाइज खानासाना खाएर टक्क रुम चाहिँ आएको छु म। अनि आजको लागि भ्लग चाहिँ अब यति एन्ड गर्नुपर्ने हुन्छ है, किनभने अहिले चाहिँ अब भन्न मिल्ने हो। ठ्याक्क 12:30 भएको छ क्या, 12:30 भएको छ। अनि त्यही हो गाइज, फेरि फेरि हामी भेट्दै गर्छौँ, फेरि नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। अनि आजको लागि भ्लग चाहिँ यति एन्ड गरौँ। अनि एउटा कुरा चाहिँ भन्न चाहेँ साथीभाइहरू, मैले के कुरा भन्न चाहेँ भने जिन्दगीमा माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो भने आफ्नो लागि टेन्सन लिने खाले माइन्डसेट हुनु पर्यो क्या साथीभाइहरू। अरूको लागि टेन्सन, अरू मान्छेको लागि टेन्सन लियो भने जिन्दगी बर्बाद। आफ्नो लागि लिनु, आफूमा फोकस गर्नु, आफूमा इन्भेस्ट गर्नु, आफूमा सिप सिक्नु, त्यो राम्रो हो होइन। सम्झाउनु बुझाउनु भन्दा पनि अरूलाई अब अरूको बारे टेन्सन लिन थाल्यो भने चाहिँ क्या सम्झाउनु बुझाउनु चाहिँ पर्छ है, एकदम धेरै इम्पोर्टेन्ट। सम्झाउनु बुझाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। सिकाउनु पर्छ, बुझाउनु पर्छ, तर अरूको टेन्सन चाहिँ लिनु हुँदैन साथीहरू। अरूको टेन्सन लिएर कहिले सकिँदैन लाइफमा, अरूको टेन्सन चाहिँ लिने नै हुँदैन खलीबली। सम्झाउने हो, बुझाउने हो, एउटा वे हुन्छ। स्ट्रेस लिने पनि एउटा टेन्सन लिने पनि एउटा वे हुन्छ। टेन्सन भनेको आफूमा लिने हो, आफूमा स्ट्रेस लिने हो, आफूमा मेहनत गर्ने हो, अरूलाई छोडिदिने हो। अरूलाई जे गर्छन् आफै गर्छन्, सुखी हुन्छन्, उनीहरूलाई सिकाउने हो, सिके सिक्छन्, नसिके सिक्दैनन्। त्यही हो गाइज, आजको लागि ब्लग यति नै। फेरि पनि हामी भोलि भेट्ने नै छौँ। अनि सबैजना सन्चै रहनु होला। Bye bye, good night.